हेलो साथीहरू, नमस्ते। मेरो च्यानलमा म जीएम गुरुङ र मेरो घर चाहिँ तनहुँ, हाल म साउदी अरेबियामा छु र मेरो आजको भिडियो रहेको छ माछा करी बनाएको। त्यसैले मेरो भिडियो हेरेर साथ सपोर्ट दिनुहोला र मेरो कन्टेन्ट केही नभएको कारणले चाहिँ त्यही माछा करी बनाएको भिडियो राखेको छु। सायद हजुरहरूले मन पराउँछ भन्ने मलाई आशा छ र साथ सपोर्ट पनि दिनु, भिडियो हेरेर सब्सक्राइब पनि गरिदिनु होला र लाइक, कमेन्ट, सेयर सबै गरिदिनु होला। र म जस्तै सानो युट्युबर, सानो युजर हुनुहुन्छ भनेदेखि तपाईँहरूले मेरो भिडियोमा आएर कमेन्ट छोडिदिनु होला, सपोर्ट प्लिज भनेर सब्सक्राइब गरेर कमेन्ट छोडिदिनु होला। म अवश्य तपाईँलाई सपोर्ट गर्नेछु र तपाईँको च्यानलमा गएर म सब्सक्राइब पनि गर्नेछु र मेरो भिडियो मलाई पनि सपोर्ट गरिदिनु होला। र यदि म नेपालमा भएको भए म नेपालबाट केही भिडियोहरू राख्ने थियो, तर यो विदेशमा भएको कारणले चाहिँ केही कन्टेन्टहरू छन् होला, तर चाहिँ मलाई समय पनि छैन, किनभने कहिले डे कहिले नाइट ड्युटी पर्छ, प्लस चाहिँ अब बाहिरतिर भिडियोहरू बनाएर हिँड्न पाउँदैन, यदि केही इस्यु भयो भने समस्या पर्न सक्छ। त्यसैले चाहिँ आजको मेरो भिडियो रहेको छ माछा करी बनाएको। त्यसैले continue the video guys and support me and I will support you भन्दै भिडियोतिर लागौँ है। सुरुमा चाहिँ हामीले माछा, बेसार, स्वाद अनुसार नुन, फिस मसाला, मिक्स मसाला अनि धुलो मसाला लियौँ, धुलो खोर्सानी। अनि हेर्दै जानुहोला, हामी यसलाई अब माछामा मिक्स गर्नेछौँ। र यो चाहिँ निम्बुका रस र यो चाहिँ तोरीको गेडा र हामी चाहिँ अब यो मसालालाई चाहिँ हामी मिक्स गर्नेछौँ, माछामा मिक्स गर्नेछौँ। कन्टिन्यू दिँदै गर्नुहोला भिडियो। र चाहिँ यो पनि मिक्स गर्नेछौँ। यो अनिवार्य हुन्छ माछा पकाउँदाखेरि, अलिकति अमिलो चाहिँ हुनैपर्छ माछाको लागि। र मिक्स गरेर हामी केही छिनको लागि फ्रिजमा राख्नेछौँ। सायद लगभग हामीले 1 घन्टा चाहिँ मिक्स गरेर राख्नुपर्ने हुन्छ, ताकि हाम्रो यो मसालाको रसहरू माछामा अलिकति सुस्न पाओस्। सबै भिडियो हेरेर साथ पनि दिनुहोला साथीहरू, भिडियो लामो हुन सकिन्छ र तपाईँहरूले पनि यस्तै कन्टिन्यू दिँदै गर्नुहोला। र हामी चाहिँ यसलाई अब फ्रिजमा राख्नेछौँ। मिक्स भइसकेको छ र भिडियो चाहिँ एकदमै लामो होला, झ्याउ नमानिकन हेर्नुहोला। म यसलाई चाहिँ फ्रिजमा राख्न गइरहेको छु। अनि 1 घन्टाको लागि चाहिँ फ्रिजमा राखिदिनेछु। अब थोरै तेलमा, तेल चाहिँ धेरै हाल्नुहुन्न, थोरै तेलमा हामीले अघि मिक्स गरेर राखेको माछा चाहिँ फ्राई गर्ने। यसरी एकदमै लो फ्लेममा चाहिँ फ्राई गर्नुहोला।
यो माछा चाहिँ यो मसिनो गरेर काटेको चाहिँ यत्तिकै फ्राई गरेर सुक्खा खानालाई बनाएको हो र हेर्दै मजाको देखेको छ र नखाए पनि खाउँ खाउँ जस्तो देखेको छ। हेर्नु त कति मजाको देखेको छ। हेर्दै जानु है त भिडियो। पछि म तोरीको गेटा पनि राख्नेछु। यो भयो भने माछामा एकदमै टेस्टी हुने गर्छ। र त्यसपछि मैले प्याज र खुर्सानी पनि राख्नेछौँ। हामी नेपाली भएपछि खुर्सानी चाहिँ अलिकति चाहिन्छ नै, पिरो चाहिँ हुनुपर्छ। र त्यसपछि हामी उमालेको टमाटर, मैले चाहिँ यसलाई उमालेको छु, उमाल्यो भने अलिक टेस्टी हुने गर्छ। र यसलाई चाहिँ मैले एकछिनपछि यो प्याजमा ग्रेभी हातले मिचेर चाहिँ ग्रेभी राख्नेछौँ। र प्याज चाहिँ एकदमै मजाले फ्राई गर्नुहोला, रातो हुन्जेलसम्म फ्राई गर्नुहोला। रातो भएको प्याज चाहिँ एकदमै मिठो हुन्छ। यदि प्याज पाकेन भने त्यो काँचो काँचो गनाउने गर्छ र यो प्याजले चाहिँ ग्रेभी पनि बाक्लो बनाउँछ र प्याज चाहिँ यत्तिको पाक्न पर्छ। त्यसपछि अब अघि बनाएर राखेको लसुनको पेस्ट, अदुवा अनि मसला मिक्स गरेर यहाँ राखेँ र फ्राई गर्दैछु। र फ्राई गर्दा गर्दै एकदमै मिठो बास पनि आइरहेको छ, किनभने मसला अलिकति भुट्न नै पर्छ माछाको लागि। यत्तिको भएपछि हामीले एकछिनपछि त्यो टमाटरको पेस्ट, टमाटर मैले उमालेर राखेको टमाटर पनि राख्नुपर्ने हुन्छ। यसमा चाहिँ म टमाटर राख्नेछु। टमाटर राखेँ र टमाटरलाई पनि एकछिन फ्राई गर्नुपर्ने हुन्छ। हुन त पाकिसकेको छ, तैपनि मसलासँग फ्राई गऱ्यो भने एकदमै मिठो। यसको बास चाहिँ मजाको आइरहेछ, एकदमै मिठो नभए नि होला जस्तो भयो। लास्टमा तपाईँहरूले चाख्न नपाए पनि एउटा भिडियो मार्फत चाहिँ मिठो नभए नि होला जस्तो एउटा कलर अथवा स्वाद देखिनेछ। हेर्दै जानु है त। अब यतिको भएपछि हामीले यसलाई पानी हालेर उमाल्नेछौँ। एकैछिन है त, पानी हाल्नेछु है। अब है
आलु चाहिँ यसमा राख्नु होला।
यो भने उमालेर राखेको आलु
झोलमा अलिक ग्रेभी धेरै बाक्लो गर्नको लागि र मैले आलु यसमा राखेँ, राख्दैछु।
एकदमै उमाल्दाखेरि एकदमै फुल उमाल्नु होला, एकदमै फ्लतक्कै हुने गरी उमाल्नु होला। र त्यसको छिल्का बोक्रा छिलेर यसमा हाल्यो भने झोल बाक्लो हुन्छ भनेर मैले यो आलुको
यसले चाहिँ झोल बाक्लो बनाउने गर्छ। भिडियो लामो हुन सकिन्छ,
उमालेको आलु लिएको छु।
झ्याउ नमानी हेरिदिनु होला।
तपाईँहरूले पनि यस्तै गर्न सक्नुहुनेछ झोल बाक्लो गर्नको लागि, र टेस्ट पनि हुनेछ।
हेर्दै यो आलु चाहिँ यसमा राख्नेछौँ।
म यसलाई चाहिँ यसमा हालिदिनेछु।
यो आलु राख्यो भने अलिकति ग्रेभी बाक्लो हुन्छ, त्यही भएर मैले आलु राखेको हो।
यस्तो गरेर झोल अलिक बाक्लो हुनेछ र यसलाई चाहिँ मजाले उमाल्नु होला है।
यसलाई पनि एकछिन उमाल्नुपर्छ। एकदमै मजाले उमाल्नु होला। आलु चाहिँ लटक्कै एकदमै मतलब सबै
यसलाई एकदमै ग्रेभी आउने तरिकाले उमाल्नु होला। म पानी अझै पनि थप्छु।
पग्लिनु पर्ने हुन्छ।
अहिले उमाल्दै जाँदाखेरि
मैले चाहिँ आफूले चाहेको, धेरै चाहेको।
यो पानी सुक्छ, त्यही भएर
र यो उमाल्दा उमाल्दै चाहिँ अलिकति सुक्ने हुन्छ, पछि सुक्छ, पानी सुक्छ, त्यसैले मैले तपाईँलाई अलि धेरै नै
यसरी गरेको छु। हेरौँ त, यो चाहिँ अलिक फुड कलर भन्दा पनि त्यो कश्मिरी मिर्च भन्ने छ, त्यसले चाहिँ कलर यस्तो ल्याएको, सायद पिरो पनि छैन, पिरो होला जस्तो लाग्छ हेर्दाखेरि।
र मेरो गरिदिनु है साथीहरू।
एकछिनपछि म देखाउनेछु।
युट्युबर बन्ने मन छ, हुन त मैले राम्रो भिडियो बनाउन सकेको छैन। र यो चाहिँ सानो सानो टुक्रा बनाएको माछा, यत्तिकै सुक्खा खानालाई बनाएको। र हामीले चाहिँ यसमा अब अघि फ्राई गरेर राखेको माछा राख्नेछौँ।
र यसलाई चाहिँ एकछिनपछि एकछिन ढाकेर राखिदिनेछौँ। सानो आगोमा, ठुलो आगो भयो भने तपाईँको एकदमै उम्लिने हुन्छ र उम्लिँदाखेरि त्यो माछाहरू एकदमै खेलिराखेको हुँदाखेरि खेल्छ, उमालेको पानीमा एकदमै त्यो यताउता खेल्यो भने त्यो भाँचिने टुटिने हुन्छ। त्यसैले चाहिँ हल्का आगोमा हल्का एकछिन त्यसको फ्लेभरहरू चाहिँ फैलिन पाओस्। त्यही हो, अब केही कन्टेन्ट थिएन, साथ सपोर्ट पनि दिनु होला र मेरो भिडियोमा आएर त तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला र म ब्याक पनि दिनेछु। र एक आपसमा चाहिँ सपोर्ट गरौँ। र म चाहिँ एकदमै युट्युबमा भिडियोहरू राख्न मन छ र युट्युबर बन्ने मन छ। त्यसैले एक आपसमा सबैले साथ सपोर्ट दिउँ। यति बोल्न जान्दैन किनभने म गुरुङको छोरा, अलि गुरुङ कल्चर, गुरुङ समुदायमा हुर्केको कारणले चाहिँ मेरो भाषा अलिकति क्लियर नहुन सकिन्छ। त्यसैले साथ सपोर्ट गरौँ, मेरो च्यानललाई सब्सक्राइब गरिदिउँ, लाइक गरौँ र कमेन्ट पनि छोडिदिनु, म तपाईँलाई ब्याक पनि दिनेछौँ। हामी साना साना युट्युबर नै हो, हामी एक आपसमा ब्याक गरेर ब्याक मतलब सपोर्ट गर्दै हिँड्ने चल्ने र युट्युब चलाउने, त्यसैले त हाम्रो सब्सक्राइब बढ्ने हो भन्दै एकछिनपछि म यो माछाको भिडियो देखाउनेछु। लास्टमा कस्तो बन्यो भनेर मैले चाहिँ प्लेटमा राखेर देखाउनेछु है त। यही हो साथीहरू, फाइनली यस्तो बन्यो मेरो माछा करी है। हेर्दा पनि नखाए नि खाउँ खाउँ जस्तो लाग्छ, देखेको छ। प्रायः जसो म आफैले बनाएको मलाई नै मिठो लाग्ने गर्छ, खोइ तपाईँहरूलाई कस्तो लाग्छ है। अब यसमा म धनियाँ राख्नेछौँ, धनियाँसँगै थोरै एकचोटि फेरि चलाइदिनेछौँ र फेरि म माथिबाट थोरै धनियाँ फेरि पनि राख्नेछु है त। ल एकैछिन हेरौँ, मेरो माछा करी चाहिँ यस्तो बनेको छ है। Thank you video हेरेकोमा, र यसै गरी साथ सपोर्ट गर्नुहोला, भिडियो लाइक गर्नुहोला। मेरो भिडियो कस्तो बन्यो थाहा भएन, पक्कै पनि मन पराउने छ भन्ने मलाई आशा छ। त्यसैले आजको भिडियो यति नै, कन्टेन्ट पाइराखेको थिएन, बस यस्तै हो। यदि नेपालतिर भएको भए त नेपालतिरको भिडियोहरू हेर्ने थियो होला है तपाईँहरूले, र भ्युज पनि त्यही हिसाबले आउने थियो होला। अब यहाँ बाहिर छौँ, त्यो पनि यहाँ साउदी अरबमा केही भन्नाले बाहिर फेर घुमेर के अरे भिडियो बनाऊ भन्ने पनि समय छैन, आफ्नो ड्युटी छ। त्यसैले त्यही हिसाबले चाहिँ हिँड्नुपर्ने हुन्छ, त्यसैले केही कन्टेन्ट पाउँदैन। गाउँतिर भएको अब गाउँतिरको भिडियोहरू अपलोड गऱ्यो भने विदेशमा रहेका म जस्तै साथीहरूले चाहिँ त्यो भिडियो हेर्ने थियो र हेर्ने गर्छ, किनकि आफ्नो नेपालको माया चाहिँ सबैलाई लाग्छ। त्यसैले चाहिँ नेपालको इन्भाइरोमेन्ट वातावरण कस्तो भइरहेको छ भन्नाले त्यहाँको रहनसहन कस्तो छ, कस्तो भइरहेको भनेर एकदमै इन्ट्रेस्टिङ हुने गर्छ। त्यसैले चाहिँ हामी यो भिडियो भ्लग हेर्ने भनेको चाहिँ धेरैजसो विदेशमा रहेको साथीहरूले नै हो। त्यसैले म नेपालबाट भिडियो अहिले अपलोड गर्न नसके पनि म साउदी अरब बाहिर देशबाट चाहिँ मेरो भिडियोहरू चाहिँ बेला बेलामा राखिराख्नेछु। त्यसैले आजको माछा करी यस्तो बनेको छ। Continue the video sir guys, thank you for watching the my video. So अर्को भिडियोमा भेट्नेछौँ भन्दै अब एक म आगो पनि अफ गरिदिनेछौँ र ढाकेर राख्ने पनि छौँ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। धन्यवाद।